जनतालाई त राम्रो भयो नि, तर बिल नपाउनु।
हिजो धन्यवाद त पुलको।
यता फोन देखेर फोनमा बात मारेको छु भनेको।
आज 22 जुन हाम्रा अतुल्य गोर्खे पिता सुवास घिसिङको जन्म जयन्ती र 1936 22 तारिक जुनको दिनै उहाँको जन्म भएको थियो र आज उहाँको जन्म दिवसलाई हामीले हाम्रो सोनादा पार्टी कार्यालयमा सामान्य रूपमा मनायौँ र यसै सुवास घिसिङको जन्म जयन्तीको अवसर पारेर हामीले सोनादा बजारभरि व्यापक रूपमा पोस्टर टाल्ने काम गरेका छौँ र यो पोस्टर चाहिँ हाम्रो विशेष युवा एकाइद्वारा टालिने काम भइरहेछ र पोस्टरमा चाहिँ हामीले यो जीटीए जुन व्यवस्था छ त्यो विधानसभाको उपचुनावमा एउटा मुद्दा, एउटा सङ्कल्प भारतीय जनता पार्टीले आफ्नो घोषणापत्रमा लेखेको थियो, स्थायी राजनीतिक समाधान, र यसको अब पहल गर्नुपर्छ भनेर हामीले यहाँ पोस्टरहरू टाल्ने काम गरिरहेका छौँ।
कहाँदेखि कहाँसम्म?
यो पुरा सोनादा बजार, पुरा सरस्वती डाँडादेखि हामी सोनादा पेट्रोल पम्पसम्म हामी यो पोस्टर टाल्ने काम गर्छौँ।
र पहाड तराई डुवर्स लगायत भारतभरि छरिएर बसेका गोर्खे सन्तानहरूलाई गोर्खा राष्ट्र युवा एकाइको तर्फबाट सादर प्रणाम। विशेष गरी आज यो हामीले युवा एकाइद्वारा जुन पोस्टरिङ गरिरहेका छौँ त्यसको मूल उद्देश्य के छ भनेदेखिलाई जुन चाहिँ बीजेपीको सङ्कल्प पत्रमा स्थायी राजनीतिक समाधान गोर्खाको, त्यसलाई चाँडोभन्दा चाँडो लागू गराउने, साथै के मेसेज दिन चाहन्छु भने अहिले हिजो अस्ति मात्र गोजमुमो टूको तर्फबाट गोर्खाल्यान्ड भनेर पोस्टरिङ गरिएको थियो। उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू बङ्गालले दिएको असंवैधानिक व्यवस्था जीटीएमा बसेर गोर्खाल्यान्डको कुरा गर्नु एउटा लाजमर्दो कुरा हो र उहाँहरूले जुन प्रकारको अफवाह फैलाउँदैछ गोर्खाल्यान्ड भनेर, गोर्खाल्यान्ड शब्द यस्तो शब्द हो जो चाहिँ गोर्खाको भावनासँग जोडेको विषय। पहिलादेखिको गोर्खाल्यान्ड भन्यो भने गोर्खाहरू भावुक हुन्छ, जे पनि गर्छ, जस्तो कार्य पनि गर्छ र त्यही कारणले गोर्खाल्यान्ड हाम्रो पनि एउटा माग हो, मुद्दा हो र विशेष गरेर गोर्खाल्यान्डसम्म पुग्ने एउटा बाटो छ, त्यसलाई अपनाउनुपर्छ। त्योभन्दा पहिला गोर्खाको जे पनि पहाडमा माग हुन्छ त्यसको विशेष रूप बाधक बनेको छ जीटीए र हाम्रो माग छ जीटीएलाई चाँडोभन्दा चाँडो रद्द गरोस् र जनताको भावनासँग केही खेलवाड नगरोस् भन्ने हाम्रो आह्वान गर्दै मेरो सानो वक्तव्य यहीँ।